विधेयक चाहिँ आपत्तिजनक छ, यसका लागि म खेद प्रकट गर्न चाहन्छु, तर यसको कारक चाहिँ हामीहरू हौँ जस्तो मलाई लाग्छ। जस्तो केपी ओली अहिले पनि जीवित हुनुहुन्छ, 4 दिन अगाडि केपी ओलीको मृत्यु भइसक्यो, श्रद्धाञ्जली छ भन्ने मैले सोसियल मिडियामै देखेको थिएँ।
प्रधानमन्त्री दुखेसै पोख्नुभयो नि, म
प्रधानमन्त्रीले आफै दुखेसो नै पोखिदिनु भयो,
बोकेको मात्रै थिएँ, मलाई आइसियुमा पुऱ्याइदियो भने
आइसियुमा पुर्याइदिए। अब हिजो चाहिँ विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि विद्या भण्डारी र केपी ओलीलाई नग्न बनाएर चाहिँ डेटिङमा पठाइयो, स्कुटीमा राखेर।
सुनै सुन पनि लगाइयो, फेरि सुनै सुनले पनि लगाइयो कतिपय नेताहरूलाई,
हजुर त यो गर्यो। अब स्वागत नेपाल त 4 चोटि मरिसके,
त्यसको शिकार हजुर पनि हुनुभएको छ।
म त अहिलेसम्म गहिरोसँग भएको छुइनँ, भएँ भने त्यो अनौठो हुँदैन। जस्तो मेरै तस्बिर 7वटा प्रोफाइल पिक्चर राखेर मेरो चाहिँ फेसबुक फ्रेन्ड आदान प्रदान गरिन्छ। सुरेन्द्र केसी समर्थक ग्रुप त कति छ कति छ, त्यो के हो भन्ने मैलाई थाहा छैन। अब यो त उपयुक्त भएन नि त। त्यसकारण मैले सुरुदेखि नै म लडेँ। साथीहरूलाई मैले भने यसको धर्म, यसको मर्म, यसका सीमाहरू उल्लङ्घन नगरौँ, आत्मघाती हुन्छ है, आत्मघाती हुन्छ भन्दा भन्दै भन्दा भन्दै जसलाई सबैभन्दा बढी मैले भने सबैभन्दा बढी उनीहरू नै जेल गए। तर साथीहरूमा सुधार आएको म पाइराखेको छुइनँ। त्यसको जवाफमा सरकारले, किनभने सरकार जहिले पनि आफूलाई हेर्छ र ऊ निरङ्कुश हुन्छ, उसले जनताको आवाज दबाएर शासन गर्ने सोचेको हुन्छ। यो सत्ताको चरित्र हो कि यो चाहिँ। त्यसकारण हामीले आत्मसमीक्षा गरौँ, किनभने हाम्रो यो जस्तो यहाँ हेर्नु, मैले पटक पटक भनिरहेको हुन्छु, यत्रो मिडियाका यहाँ साथीहरू छन्, टिभी त यहाँ एउटा पनि छैन नि त। हाम्रो त आदि पनि यही हो, अन्त्य पनि यही हो। अब यसलाई पनि हामीले दुरुपयोग गऱ्यौँ भने अब हामी कहाँ जाने? गुखा पत्रिकाले अब सुरेन्द्र केसीको कुरा गर्ने भने त न गुखा पत्रिका, न कान्तिपुर, न अर्को भ्रान्तिपुर कोही, अब यो पनि भएन म त सिद्धिहालेँ नि। मेरो त मित्र शक्ति नै यति हो। एउटा ऋषि धमला भएको हुनाले कहिलेकाहीँ प्राइम टिभीमा यस्तो हुन्छ, त्यसकारण ऋषि धमलाको बोली म टार्दिनँ, कारण त्यही हो। अब कतिजनालाई ऋषि धमलाले पनि फोरम दिने त फेरि, अब त्यसकारण ऋषि धमलालाई गोडमेल गर्नु परेको छ हामीले, यसो गर्यो गोडमेल गरेर। अब यो खालको उता कोनि के प्रेस सेन्टर अरे, कोनि के युनियन अरे, यस्तो छ। अब त्यसकारण मैले भनेको हामी चाहिँ आचार संहिताभन्दा पर नजाउँ, प्रचलित ऐन नियम र कानुनलाई पनि दिमागमा राखौँ र अलिक सङ्केतात्मक र अलिकति आलोचनात्मक तरिकाले आफूलाई अगाडि बढाएर एउटा सर्वोच्च पत्रकारको रूपमा आफूलाई विकास गरौँ न।
सामाजिक सञ्जालमा विरोध जनाएकै भरमा चाहिँ जेल जानुपर्ने अवस्था आयो जनताको भन्छन् कि। अब यसलाई कति कस्तो यो कतिको जायज विरोध बोल्नै नहुने, अलिकति केही चर्को आवाज बोल्यो कि जेल पस्ने भन्न त अलिकति अन्यायपूर्ण होला।
होइन, त्यो मैले भनिहालेँ, म होइन त्यस्तो त कसले गर्ला र, तर अघि मैले भने नि त, प्रधानमन्त्री जिउँदै भएको बेलामा प्रधानमन्त्रीको मृत्यु भइसक्यो, श्रद्धाञ्जली छ, एमाले जनहरूमा चाहिँ मातम छायो भन्नु त दण्डनीय अभिव्यक्ति होइन भनेको थियो। अब एकल महिला नै विद्या भण्डारी राष्ट्रपति हुँदा अब ती हामीले देख्यौँ नि त, त्यहीँ पनि देख्यो, हाउसमा एनिमेसन गरेर केपी ओली र शेरबहादुरको विवाद देखाएको देख्यौँ न, कति आपत्तिजनक अभिव्यक्तिहरू त्यहाँ आउँथ्यो त्यो एमिनिसनको माध्यमबाट। त्यहाँ चाहिँ अब यो त रोक्नु पर्यो नि त हामीले।
एआई प्रविधिबाट भएको त्यो दुरुपयोगको कारण पनि हो त्यसो भए के हो?
एनिमेसन भनेको त्यही हो, त्यसको एउटा रूप चाहिँ एआई हो, जुनसुकैबाट भए पनि। जस्तो एकल छोरी छन् उनका, होइन, छोरी नभए पनि महिलाहरूको एउटा प्रतिष्ठा हुन्छ, अनि अमुक व्यक्तिसँग जोडेर भन्न त अलि नमिल्ने होला नि त। अब स्वागत नेपालकै कुरा, 4 चोटि त स्वागत नेपालको मृत्यु भइसक्यो। हिजो अस्ति त आर्जुलाई पनि मार्दैछन् यिनीहरूले, त्यो एउटा डिखलाग्दो सङ्गीत लगाएर आर्जुको तस्बिरमा माला लगाएर उनलाई चाहिँ पशुपति पुर्याइसके। अब यो त यो के गरेर रोकिने कुरा हो त यो?
यसमा चाहिँ सरकारप्रति अलिकति आवाज अलि आउनु थाल्यो, विरोधको आवाज हुन थाल्यो भन्ने अनुभूति भएर यो विधेयक अलिकति कडाइका साथ ल्याइएको हो भन्न सक्ने अनुमान लगाउन सकिन्छ डाक्टर साहब? अथवा के हो?
होइन, यस्तो भने नि त मैले यसको राज्य जहिले पनि हिंस्रक हुन्छ, निरङ्कुश हुन्छ,
विकृति त छ डाक्टर साहब, विकृति भएको
तर त्यसको जग हामीले दिएको हो भनेदेखि हामीले आत्मसमीक्षा गर्नु पर्यो, सकेसम्म ऊबाट बच्ने हेतु लिनु पर्यो। त्यो हेतु लिइसकेपछि उसले जेसुकै कानुन लिएर आए पनि त्यसले हामीलाई छुन्छ भने जस्तो मलाई लाग्दैन। यद्यपि उसको आशयप्रति म असहमत छु र यो प्रति म सुरुमै खेद जनाउँछु।
सरकारले फिर्ता लिन सक्ला डाक्टर साहब?
त्यो त हाम्रो आवाजमा भर पर्छ। कति योभन्दा पहिला गोकुल बास्कोटाकै पालामा ल्याएको होइन, यो फिर्ता लियो कि लिएन? लियो नि त।
तर अहिले दुई तिहाईको सरकार छ,
अब दुई तिहाईले फरक पर्दैन। यो बिचमा पनि कति कुराहरूमा उनीहरू रोकिए। जस्तो
विपक्षी कमजोर, दुई तिहाईको सरकार, त्यही माथि पनि पुरानो
अब यो अध्यादेश पनि योभन्दा पहिला पनि ल्याउन खोजेको थियो नि त, अध्यादेश रोकेको नि केपी ओलीले एकचोटि, फेरि अध्यादेश ल्याउने कुरा भयो। अब तर अध्यादेश अथवा हाम्रो प्रतिकार, हाम्रो लडाइँ भन्दा पनि हामीहरू आत्मसमीक्षा गर्नु पर्यो, स्व अनुशासनमा रहनु पर्यो र प्रचलित नियम कानुनको परिधिभित्रमा रहेर चाहिँ पत्रकारिता गर्न सक्दाखेरि जेसुकै लिएर आओस् न उसले, केही पनि फरक पर्दैन। यसले जुन उसको लोकप्रियता हो त्यसमा रास आएको आए, जस्तो अब अहिले ताप्लेजुङमा भइरहेछ नि त, यो यसको मूल त पार्टीले चुकाउनु पर्छ नि त भोलि। उनीहरूसँग शक्ति छ, सत्ता छ, जे मन लाग्छ गरून्, तर जनताले त्यो हेरेर बसिरहेको हुन्छ। अब भने चाहिँ हामीलाई पनि उनीहरूले यो ल्याउनु त्यो ल्याउनु ठिकै छ, हामी आत्मसंयम भएर जाउँ र हामीले सकेसम्म प्रचलित नियम कानुनको परिधिभित्र रहेर आफ्ना कुराहरू राख्ने लिने दिने गरौँ। उनीहरू आफ्नो बाटो आउन्, हामीहरू आफ्नो बाटो जाउँला। एक न एक दिन त जनताको र न्यायको जो आवाज हुन्छ त्यो आवाज नै विजयी बन्छ। कसैले पञ्चायतका पालामा के के मात्रै थिएन नियम कानुन, खोइ त के छोयो त त्यसले? कस्ता कस्ता कानुन थिए, राजालाई इसाराबाट केही भन्नु हुँदैन थियो, राजपरिवारलाई छुनु हुँदैन थियो, एउटा गीतसम्म गाउनु हुँदैन थियो, तर गीत सङ्गीत रोकियो त, राजतन्त्र रह्यो त।
नागरिक स्वतन्त्रताको हनन भयो भन्छन्।
त्यो त मैले माने, त्यसैले मैले सुरुमै भने मेरो यसमा खेद छ, यो सरकारको आशय गलत हो। तर यसको जग चाहिँ म रवि लामिछानेको बारेमा भन्छु नि, रवि लामिछाने आफैमा आधारभूत रूपमा गलत मान्छे हुन्, तर जुन यो सहकारी काण्ड सम्बन्धी हरकत सरकारले गरिरहेछ त्यो प्रतिशोधपूर्ण हो। मान्छे रवि लामिछाने गलत हुन् भन्ने मनपर्नेलाई त्यो मात्रै प्यारो लाग्छ, उनीमाथि प्रतिशोध शान्ति हो भन्ने लाग्नेलाई त्यो मात्रै चाहिँ प्यारो लाग्छ। यो गलत भयो नि त, एकअर्काको परिपूरक छ यो। रवि लामिछाने आधारभूत रूपमा गलत मान्छे हुन्, तर यो जो कदम चालिरहेछ यो सरकारको प्रतिशोधपूर्ण छ। सरकार त यस्तै हुन्छ, हामीले गल्ती गर्नु भएन नि त, गल्ती गरेन भने त्यस्ता मूलक प्रतिशोध आउँछन् जान्छन्, कुरो सिद्धिन्छ। यति भनेर विश्राम लिउँ, आइदिनु भयो, धन्यवाद।
है डाक्टर साहब, आज एउटा।